अँध्यारो कोठामा चाहिँ गुनासो नगर्नुहोस्, बत्ती बालिदिनुहोस्, अँध्यारो भागिहाल्छ, कुराहरू गर्नुहोस्, ऊ शान्त भइहाल्छ। त्यही अनुसार हामीले यो अहिले महर्षि महेश योगी नेपाल आएको स्वर्ण महोत्सवको सन्दर्भमा हाम्रो जुन विरासतमा जसरी राजा महेन्द्र 2022 निकै ठुलो शक्ति प्राप्त भएको रहेछ। स्वर्गदारी महाप्रभुले गरेको समस्याको समाधान गरेको तत्कालीन समाजका ठुला ठुला समाज नरेन्द्रनाथजीले गरेका कोटियमकाबाट कतिपय फल लिएका पनि हजुरहरूलाई मलाई गौरव लाएर भन्न मन लागेको कुरा छ। विश्व शान्ति पितृमुक्ति ज्ञान महायोगी कैलाश डाँडामा पशुपतिमा गर्दा यही ठाउँबाट 150 जना बसहरू सँगसँगै पितृमुक्तिको पहिलो दिन शोभायात्रामा गएको म अहिले पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो अगाडि एकदम मेरो आदरणीय मित्र हुनुहुन्छ विष्णु प्रसाद देवपानीजी, धर्मको स्तम्भ, उहाँसहितको यहाँ अवबर्दमा भएको यज्ञमा यहाँलाई पनि सयौँ बसहरू यस पृष्ठभूमिमा अहिले हामीले प्रकाश पारेर त्यहीँ आउन चाहन्छु। हामी यहाँमध्ये डिसेम्बरको 29 तारिकदेखि जनवरीको 13 तारिकसम्म विश्व अध्यक्ष दीपक प्रकाश बाँसकोटाज्यूकै नै थियो र त्यहाँ भनिएको धारण नगरोस् भन्ने थियो। यसैले त्यो बेलामै नेपालको लिडरका हैसियतले नेपालको अध्यक्षले सम्बोधन गर्दै भन्नुभयो कि महर्षि महेश योगीको पछाडि लाएर सयौँ होइन हजारौँ वैज्ञानिकहरू जसरी परिचालित विश्वव्यापी रूपमा हुनुभएको छ, म नेपालमा स्वागत गर्न चाहन्छु। उहाँ नेपाल आएर Nepal to lead the world भनेको 50 वर्ष पुग्दैछ, तपाईँहरूलाई स्वागत गर्न ऋषि मुनिको थल पशुपतिको क्षेत्रमा म चाहन्छु भनेपछि करतल ध्वनिले 11,400बाट त्यसको अनुमोदन भएको कार्यक्रमको सिलसिलामा आज हामी यहाँ त्यो जानकारी दिन, निमन्त्रणा दिन उपस्थित भएका ठिक सम्बोधन गर्नुभएको छ उद्घोषक मित्र चेतराज कणेलजी। यसमा अध्यक्षले के भन्नुभयो भने हामी देशव्यापी रूपमा 92 हुन सक्छ। पूर्व गृह राज्यमन्त्री 92 गुरुकुलमा हामीले गुरुकुल प्रवर्धनमा कार्यक्रम गर्छौँ। 55,000 रुपियाँमा गुरुकुल प्रवर्धन र राष्ट्र शान्ति विश्व यो गरिरहने अवस्थाको सबै कुराको रिसोर्स वेदको रक्षामा 50। त्यति मात्रै होइन, यहाँले यो पोस्टरको पछाडिपट्टि पाउनुहुनेछ। अघि नै क्षेत्र यो काठमाडौँको चौध नजिकै आएको वेद रक्षाका लागि, वेदको पुनरुत्थान महाअभियानका लागि यो आएको पैसाले हो। अहिले कास्कीको पारी, फेवाताल पारी एउटा परिसकेको अवस्था, निराशा व्याप्त छ, अविश्वास व्याप्त छ, अश्रद्धाले साम्राज्य नै लिन थालेको छ। कसैले कसैको सद्गुण देख्न नसक्ने, दुर्गुण मात्रै बखान गर्ने शैलीको युगमा हामी प्रवेश गरिरहेका छौँ। महर्षिकै परम्परा, हाम्रो ऋषिहरूको परम्परामा आएको वैदिक महाअभियानको संस्था भएको हुनाले हामीले एउटा चाहिँ विशुद्ध एउटा वैदिक सम्मत अर्थार्जनको, धनार्जनको, मानार्जनको यज्ञ होइन, राष्ट्रको निकासको एउटा यज्ञ गर्नुपर्छ भन्ने सङ्कल्प आदरणीय अध्यक्षको मनमा आयो र उहाँले आफैले लाखौँ रुपियाँ अगाडि टेबलमा राखेर भन्नुभयो, म मेरो तर्फ डोनेट गरेँ, सबैले इच्छा लाग्छ भने गर्नुहोस्। र हामीले 1111 पण्डितहरू राखेर राष्ट्रको निकासका लागि चाहिँ 5 दिवसीय एउटा महाअनुष्ठान गरेर महर्षिको स्वर्ण महोत्सवमा राष्ट्रको निकास, Nepal to lead the world भन्ने देश त साँच्चै वैदिक देश रहेछ भन्ने सन्देश दिनका लागि हामीले राखौँ भन्नुभयो। हामी त्यसमा सक्रिय भयौँ। देशव्यापी रूपमा हामी हिँडिरहेका छौँ, सूचना प्रवाहित गरिरहेका छौँ, आमन्त्रण गरिरहेका छौँ, निमन्त्रणा गरिरहेका छौँ, साष्टाङ्ग दण्डवतको शैलीमा यहाँहरूलाई आह्वान गरिरहेका छौँ। यस हामी आज यो देवघाटको बस्दिनु होला हाम्रो धार्मिक योद्धा मित्र अरू साथीहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बटुक ब्राह्मणहरू मात्रै नभएर ज्ञानी ब्राह्मणहरूको छनौट गर्दाखेरिको विधि ध्यान र सिद्धि कार्यक्रम, फ्लाइङको कार्यक्रम, उडानको कार्यक्रम हरेक दिन चाहिँ गुरुकुलहरूमा बटुक ब्राह्मणहरू 13 वर्षभन्दा माथिका जो गरेको वेद मन्त्रद्वारा अभिष्ट सिद्ध नहुने कुरै छैन। अगाडि बढाउने क्रममा हामीले विगत 4-5 महिनाभित्रमा 31 वर्ष चिरञ्जीवी शर्मा जो चाहिँ प्रयाग युनिभर्सिटीमा रहेर 40 वर्ष प्राध्यापक, करिब 7 देखि 10 करोड खर्च लाग्ने यज्ञमा पैसा त चाहिन्छ, तर यज्ञ होस् अश्रद्धाको धनले यज्ञको सिद्धि हुन यसमा निवेदन गरिरहेका छौँ। र त्यसैले एउटा विश्वसनीय सहकारीको महासङ्घको संस्थापक अध्यक्ष हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय करण उहाँले गर्नुभयो। आज सहकारी विडम्बनेजी उहाँ र हामी मिलेर 108वटा यज्ञ गरे। जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, यज्ञ पुरुष भगवानको, सम्पूर्ण देव देवीहरूको, मुक्तिनाथ भगवानको, बुद्ध भगवानको, सम्पूर्ण प्राणीहरूको। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः। जय गुरुदेव।
कविताको छन् महर्षि महेश योगीजीको जुन विशेषता थियो त्यो विशेषताका साथसाथै उहाँ नेपालको आगमन र भर्खरै केही समय अगाडि भारतमा 139 राष्ट्रका विशिष्ट विद्वानहरू, वैज्ञानिकहरू, इन्जिनियरहरू, त्यो देशका शासकहरू आएर ध्यानमा बसेको त्यो चरित्रलाई पनि, त्यो चरित्र चित्रण पनि स्पष्ट पारिदिनु भयो र आगामी हुन गइरहेको यो कार्तिकमा जुन महोत्सव छ, स्वर्ण महोत्सव, यसको बारेमा पनि स्पष्ट पारिदिनु भयो। हृदयतः आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। एकपटक जोरदारसँग तालीले सम्मान गरौँ हाम्रो भरतराज पौडेलजीलाई। म अलिकति आसन ग्रहणलाई जोड्न चाहन्छु। अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा कार्यक्रमको लागि सादर निवेदन गर्दछु, ग्रहण गरिदिनुको लागि सादर निवेदन गर्दछु। उहाँलाई पनि म रूपमा आसन ग्रहण गर्न चाहन्छु।
आज आदरणीय व्यक्तित्व, वरिष्ठ समाजसेवी, धार्मिक आध्यात्मिक व्यक्तित्व, देवघाट विकास क्षेत्रका पूर्व अध्यक्ष एवं मेरो मित्र टङ्कनाथ पौडेलज्यू, आध्यात्मिक व्यक्तित्व, उहाँसँग मैले केही महिना अगाडि उहाँसँग भेट गर्दा हामीले गीतामा यो चरित्र नै उहाँको गीता हो। मलाई यस संस्थाका अध्यक्ष पूर्व गृह राज्य मन्त्री दीपक प्रसाद बास्कोटाज्यू र मञ्चमा आसीन हाम्रा पूर्व राजदूत, भर्खरै हाम्रो चाहिने हरिद्वारमा पटक पटक भेट भयो। उहाँको बोली वचन व्यवहार सुन्दा त्यहाँ राजदूत भएका व्यक्ति यति सरल नम्र सबैसँग मिलनसार व्यक्तित्व महेश दाहालज्यू र हामी कविको रूपमा पनि चिन्छौँ, भावै ध्यानको पौडेलज्यू, मेरा दिज्यू पूर्व मान्य एवं धार्मिक आध्यात्मिक व्यक्तित्व, हरेक धार्मिक काममा अत्यन्त लगनशील भएर लाग्ने गीता दिदी वाग्लेज्यू, यसमा मञ्चमा आसीन मेरा सबै पूजनीय व्यक्तित्वहरू, श्रद्धेय महानुभावहरू र श्रद्धेय एवं आदरणीय बन्धुहरू, पत्रकार बन्धुहरूमा सर्वप्रथम म ओमको अभिवादन एवं नमन गर्न चाहन्छु। मलाई मेरो मित्र टङ्कनाथ पौडेलले के मित्रहरू काठमाडौँदेखि दक्षिणकाली जाने बाटोमा मलाई जाऊ भन्ने, सँगै जाऊ भनेको थिएँ, मलाई जान मिलेन। उहाँहरू त्यो कार्यक्रममा जानुभयो। पछि भेटपछि उहाँले यति तारिफ गर्नु, यति तारिफ गर्नु, यति कुरा गर्नुभयो, पछि मलाई जाने इच्छा भयो। म एक्लै त्यहाँ गएँ। मलाई एक्लै गएर त्यहाँको सम्पूर्ण वातावरण पहिला मैले हेरेँ के छ यहाँ, किन म पनि एउटा धार्मिक आध्यात्मिक व्यक्तित्व र त्यहाँ हेरेपछि मलाई लाग्छ स्वर्ग भूमि नै यही हो। सबैभन्दा गुरुकुलमै विद्यार्थीहरू त्यहाँ पढाइरहेको छ। त्यहाँ हाम्रो हवनको माध्यममा विश्व कल्याण कसरी गर्ने कार्यक्रम नित्य 108 ब्राह्मणद्वारा नित्य वैदिक हवनहरू त्यहाँ भइराखेको छ र त्यहाँ भावी ध्यान चलिराखेको छ। त्यो सिलसिलामा मैले भावी ध्यान सिक्ने मौका पाएँ। मलाई एउटा गुरुले मलाई दीक्षा दिनुभयो। मलाई त्यो ध्यान मैले हुन त ब्रह्मकुमारी आज त्यो भाइ आयो, मैले 30 वर्षदेखि म मेडिटेसन गरिराखेको छु। यति साइन्टिफिक त्यो ध्यान, भाव ध्यान पुरा साइन्सद्वारा प्रमाणित भएको अति इजी, अति सरल, जीवनै कायापलट गरिदिने। हामीले ध्यान गर्दाखेरि ध्यानले भन्ने गरेका छौँ, मन एकाग्रता गर्ने, परमात्मासँग मिलन गर्ने, यो मात्र मिसन उहाँहरूको होइन, त्यो त्यसमा छैन। ध्यानमा आफ्नो चेतनालाई कसरी अगाडि बढाउने, त्रिनेत्र कसरी खोलिदिने। जब यो ध्यान अति सूक्ष्म तरिकाको ध्यान छ, अति इजी ध्यान छ, यो ध्यान हामीले गर्न थालेपछि वास्तवमा हाम्रो चेतनाको वृद्धि हुँदो रहेछ। त्यो चेतनाबाट वृद्धि भएपछि अनि बल्ल हामी जुन वर्तमान संस्कार एवं कर्ममा चलिराखेका छौँ त्योबाट हामी मुक्ति पाउँछौँ। अनि हामीलाई आनन्द, शान्ति, प्रेम, करुणा, दया पाउँछ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा एकपल्ट त्यहाँ गएर निरीक्षण गरिदिनुहोस्, एकपल्ट ध्यान गरिदिनुहोस्, जीवनमा धेरै परिवर्तन आउँछ, सोचमा परिवर्तन आउँछ, तपाईँको कर्ममा परिवर्तन, वाणीमा परिवर्तन, व्यवहारमा परिवर्तन आउँछ, तपाईँको काममा हर मार्गमा सफल मात्र होइन, असल व्यक्तित्व हामी बन्न सक्छौँ। त्यस्तो कुराहरू मैले देख्न पाएँ। र अरू वास्तवमा एउटा विद्यालय थियो, एउटा विद्यालयमा एउटा छोरो पढिराखेको थियो। पढाइ सम्पन्न भएपछि गुरुले एउटा प्रश्न गर्नुभयो विद्यार्थीहरूलाई, स्वर्ग जाने व्यक्तिहरू को को हात उठाउनुहोस् भनेर। त्यो मध्येमा एकजना व्यक्तिले उठाएन, सबैले हात उठाए।
अनि पछि गुरुले प्रश्न गर्नुभयो कि तिमी स्वर्ग नजाने? उहाँले बोल्नु भने फेरि सोच पर्नुभयो, बोलो गुरुजी म स्वर्ग जाने होइन, यो भूमिलाई नै स्वर्ग बनाउने हो। वास्तवमा यो संस्थालाई मैले त्यो रूपमा देखेको छु, यो भूमिलाई नै स्वर्ग बनाउने। अब यो भूमिलाई स्वर्ग कसरी बनाउने भन्ने प्रश्न आउँछ। उहाँले गुरुकुलीमा, वैदिक गुरुकुलमा विद्याबाट छात्रहरूलाई कस्तो प्रकारको ज्ञान दिने हो त्यो सेवामा लाग्नु भएको छ, गर्नुभएको छ। करोडौँ रुपियाँ सहयोग उहाँले गरिराख्नु भएको छ। भने यसरी मतलब आज त्यो कारणले त्यसलाई अगाडि बढाउने हो र नेपाल हवनको माध्यमबाट, अघिल्लो कुरा हवनको माध्यमबाट कसरी हामीहरू चाहिँ नि विश्व कल्याण गर्न सक्छौँ। यो हवनको कुरा गर्दा भर्खर हाम्रो पूर्व महादूत पनि हरिद्वारमा पनि थिएँ, त्यहाँ हामीले एउटा यस्तो भवन हेऱ्यौँ, यज्ञ भवन। म आफै नित्य त्यो यज्ञ भवनमा जान्थेँ। त्यहाँ कुनै पनि रोग लागेको छ भने त्यो यज्ञ भवनमा हवनको तर्फ हवनबाट जप गरेर मन्त्र गरेर हवनबाट त्यो रोग निवारण हुने। भर्खरै गएर मैले हेरेर आएँ, वास्तवमा हरेक रोगको आफ्नो आफ्नो हवन गर्ने विधि छ। त्यो तरिकाबाट त्यहाँ भित्र पानी पाउँछ त्यहाँ र हृदयवालाले कुन चिज युज गर्ने भने त्यो यति साह्रो हवनबाट वातावरण त्यहाँ पुरा क्लाइमेट चेन्ज भएर त्यो रोग निभाउँछ। त्यो कारणले त्यहाँ जाँदा पनि मलाई आश्चर्य लाग्यो। जुन म हाम्रो फाउन्डेसनमा गएको थिएँ, त्यहाँ 108 ब्राह्मणद्वारा नित्य वैदिक मन्त्रद्वारा हवन हुन्छ। त्यहाँ 11वटा अझ हवन कुण्डहरू त्यहाँ छ, त्यसमा हामीले चान्सै पाउँदैन। यो पूर्वीय विदेशीहरूले त्यहाँ पुरा त्यहाँ उहाँहरूले हवन गराउनुहुन्छ। जुन त्यहाँ हवन गरेपछि उहाँले के बेनिफिट पाउनुभयो भने उहाँले जब यो हवन उहाँलाई कुनै पनि काममा विघ्न बाधा आएन। त्यो कारणले उहाँले बारम्बार गरेर यो हवनको पनि यति महत्त्व छ। उहाँले यो हवनको पनि कार्यक्रमहरू गरिराख्नु भएको छ। अरू ठुलो फिलोसफी छ। आज हामीहरू चाहिँ रोगी भइराखेका छौँ। आज हामी किन रोगी भइराखेको छौँ? हरेक जमिनमा केमिकल मिक्स छ, विषादी मिक्स छ, त्यहाँबाट निस्किने चिज के हुन्छ? जे खान्छु रोग। त्यो कारणले उहाँको फिलोसफी रहेको छ, यो फाउन्डेसनको फिलोसफी रहेको छ, जमिनलाई, वातावरणलाई, प्रकृतिलाई, पानीलाई कसरी शुद्धता गर्ने, उहाँले वैदिक तरिकाको खेती गर्नुपर्छ, वैदिक तरिकाले गर्नुपर्छ भने मिसनमा लागिराख्नु भएको छ। वास्तवमा यो विश्व कल्याणको लागि वसुधैव कुटुम्बकम ओम सर्वे भवन्तु सुखिनः उहाँको मन्त्र छ। वास्तवमा यसरी उहाँहरू लागिराख्नु भएको छ। यो यज्ञ त नाम मात्रको एउटा यज्ञ उहाँले गर्नुभएको, यो पैसाको लागि धनको लागि गर्ने यज्ञ होइन। मतलब हाम्रो दुनियाँ यज्ञ यस्तो प्रकारको यज्ञ होइन। यो यज्ञलाई देखाउँ, यहाँले हेर्नुपर्छ यज्ञमा गएर वास्तवमा कसरी विश्व कल्याण हुन्छ। हामी पनि भाग लियौँ भने हाम्रो पनि कसरी ग्रहहरू दोषहरू मेटिन्छ, हामीले पनि कसरी अगाडि बढ्न सक्छौँ। त्यो कारणले म सम्पूर्ण भन्न चाहन्छु, यस यज्ञमा, यस यज्ञमा हामी सब अगाडिभन्दा अगाडि बढेर यसमा सहभागी पनि भनौँ, यसलाई सफल पनि बनाउँ भन्दै म पुनः र जुन वैज्ञानिक सन्त महर्षिज्यू हुनुहुन्छ उहाँको पुण्य आत्मालाई म नमन गर्न चाहन्छु, दिव्य आत्मालाई नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु भन्दै मैले गर्नुपर्ने सहयोग म सदा गर्नेछु। जुन कि म यति छोटो समय मात्र जोड्ने मौका पाएँ, मलाई पनि हृदयमा टच भयो। म यसको लागि यस संस्थाका अध्यक्ष।
तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। महायज्ञ हुँदैछ, यसको जुन प्रयोजन छ, यसको प्रयोजन भनेको चाहिँ विश्व कल्याणको लागि, मानव हितको लागि हुँदैछ यो। र अघि गीताकोबाट पनि श्लोक आएको थियो कि कसरी चाहिँ यो शान्ति हुन्छ, कसरी खुसी हुने, हामी कसरी समृद्ध बन्ने, यसको बारेमा चर्चा हुँदै थियो। र मलाई एकदम खुसी लागेको छ कि यो सबै कुराहरूको समाधान भनेको यज्ञबाट सम्भव छ। किनकि जब यज्ञको अर्को रूप भनेको विष्णु पनि हो, विष्णुको सन्तुष्टि, यज्ञ भनेको विष्णु पनि हो।
59 853।
र यदि प्राणीले यदि यज्ञ गर्दछ भनेदेखि त्यो यज्ञबाट सबै तर्फबाट कल्याण हुन्छ।
59
जस्तो भनिएको छ कि जरामा पानी हाल्यो भने, जरामा पानी हाल्ने हो भनेदेखि त्यसको चाहिँ फेरि पातमा, फलमा, फुलमा, डाँठमा अटोमेटिक पानी जान्छ।
78 50। होइन,
त्यस्तै अर्को खानेकुरा यदि हामीले पेटमा राख्यौँ भनेदेखि फेरि हाम्रो सबै इन्द्रियहरू, हात, नाक, मुख, कान, यो अटोमेटिकली के हुन्छ, यो सबै सन्तुष्ट हुन्छ।
8।
सो सबै कुराको जरा कारण यदि हामीले खोज्ने हो भनेदेखि चाहिँ यज्ञ गर्नुपर्छ भनेर हामीलाई चाहिँ बताइएको छ। यत् करोसि यत् अश्नासि यत् जुहोसि ददसि यत् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। यदि जे गर्छौ, जे हवन गर्छौ, जे को लागि दान गर्छौ, जे को लागि तिमीले तपस्या गर्छौ, त्यो तिमीले मलाई अर्पण गर्दै गर। सो यदि हामीहरूको उद्देश्य, सबैजनाको उद्देश्य यदि यज्ञ गर्नु छ भनेदेखि त्यसले के गर्छ, शुभ अशुभ फलदेव मोक्षस्य कर्म बन्धने। जति पनि अशुभ फलहरू छन् ती सबै अशुभ फलहरूबाट के हुन्छ, मुक्ति प्रदान गर्छ। सो त्यस कारणले यो जुन अन्तरक्रिया कार्यक्रम छ, यो सबैको उद्देश्य भनेको कसरी हुन्छ यो यज्ञलाई सम्पन्न गर्ने र विभिन्न सनातन धर्ममा विभिन्न तरिकाले यो यज्ञहरू सम्पन्न गर्नेको विभिन्न विधिहरू छन्, जुन शास्त्रमा वेदमा जुन कुराहरू बताइएको छ, त कसरी हुन्छ यो यज्ञलाई सम्पन्न गराउने, यसमा चाहिँ यो सबैजना लाग्नु भएकोमा र हाम्रो इस्कोनको तर्फबाट पनि इस्कोनमा पनि हामीहरूले शास्त्र सम्मत जस्तै कि कलेर दोष निधे राजन अस्ति एक महद्गुण कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम प्रवेश। अहिले यो कलियुगमा भगवानको नामको कीर्तन, कृष्णको नामको कीर्तन गरेर यो पनि एउटा यज्ञको विधि हो। धेरै विधिहरू छन्। त
ओम शान्ति शान्ति शान्ति। अधिष्ठाता गुरुवर्गहरू र आजका यस समारोहका अध्यक्ष अत्यन्त धार्मिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यू। तर मलाई टङ्क भाइले दिदी आउनुहोस् न भनेपछि मैले हार्न सकिनँ, नमन गर्न पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो। र हाम्रो मन्त्रीज्यू मेरो पुरानो परिचित हो र मलाई आज त्यो पनि मलाई लिनु भएर मलाई त्यो पनि खुसी लाग्यो। तापनि यहीँ दिउँ नत्र त एउटा मान्छे एउटा चाहिँ कर्मठ भएर लाग्यो भने त्यो संस्था यसरी बन्दो रहेछ भन्ने उदाहरण र त्यो गर्नको लागि त्यो संस्थामा धेरै जुट्नुभयो। उमाशङ्करको यही आकाङ्क्षा हुँदो रहेछ। अनि यज्ञ गर्ने, अनि मलाई पछि मलाई अलिकति ज्ञान आएपछि मलाई नै के भयो भने जहाँ मेला उहाँ चेला, मेला खतम चेला खतम। अहिले परिस्थिति त्यसरी गएको छ। मलाई के ज्ञान आयो भने ओहो, मलाई हरेक सन्तको आशीर्वादले म आज यसरी हिँडिराखेको छु। हरेक सन्तको आशीर्वाद भनेको ठुलो योगी नरहरि को पनि मलाई आशीर्वाद, म उहाँको उपाध्यक्ष भएर काम गरेँ।
प्रयोग गरिदिएँ। ऐतिहासिक अतिरुद्र विश्वकल्याण
विराट महायज्ञ दुर्लभ महायज्ञ मध्येमा पर्ने यज्ञ जस्तो मलाई लाग्छ। यो सबै मिलेर सम्पन्न गर्नुपर्छ भन्ने खालको चाहिँ आशय मेरो आदरणीय आजका सभाध्यक्षले केही दिन अगाडि नै मलाई चाहिँ ल है प्रेमजी, हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर भनिसक्नु भएको थियो। त्यसमाथि पनि यति विशिष्ट व्यक्तित्वहरू जमघट भइसकेपछि उहाँहरूको पछाडि पक्कै पनि लाखौँ मान्छेहरू आउँछन् भन्ने कुरा मैले महसुस गरिसकेको छु। खाएर महिलाहरूले ताला फोडे, नालायकहरू महिलाहरूले ताला फोडे भनेर चाहिँ हामीलाई चाहिँ सुनाउने चाहिँ तिनीहरूको हिम्मत कसरी भयो? अब विश्व हिन्दू महासङ्घ त्यसको साथमा हामी सबै अभियन्ताहरू लाग्नेछौँ। कार्य समिति, कला मन्दिरका कार्य समितिहरूले हातमा कट्टु लिएर भाग्न पर्ने दिन पनि आउन सक्छ। त्यस भएर चेतावनी दिन म चाहन्छु, किनभने विश्व हिन्दू महासङ्घ सबैको साझा सङ्गठन हो। यो अहिले चेतावनी दिनु पनि पर्ने अवस्था आएको छ। किन भन्दा एउटा चाहिँ हाम्रो संस्थाले लगाइसकेको ताला त्यति सजिलोसँग खोलिनु चाहिँ उचित थिएन। किन भन्दा बस्नु पर्थ्यो। हामी प्रशासनसँग त्रिपक्षीय बसिसकेका थियौँ, त्यो उहाँहरूले चाहिँ लत्याउनु भयो र हामीलाई चाहिँ सानो हावाको हिसाबले चाहिँ महिलाहरूको हुलले चाहिँ खोल्यो भनेर कार्य समितिले भन्नु लज्जास्पद कुरो जस्तो मलाई लाग्छ। त्यसको परिणाम स्वयं कला मन्दिर कार्य समितिले भोग्नेछ भन्ने कुराहरू यहाँ सम्पूर्ण धार्मिक अभियन्ताहरूले पनि बुझ्न जरुरी थियो। संजोगवश आज चाहिँ यस कार्यक्रममा मलाई भन्ने अवसर मिल्यो, त्यसको लागि पुनः यस कार्य समितिका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। अब हामीहरूले त्यस कार्यक्रमको लागि पनि हामीहरू एउटा सङ्गठित कार्य समिति बनाउन पर्छ जस्तो मलाई लाग्छ। किन भन्दा कार्य समिति भएन भने अथवा सङ्गठित कार्य समिति भएन भने त्यस कार्यक्रममा पनि हामीलाई चाहिँ जान अप्ठ्यारो पर्छ र सबै सङ्गठित हुन सकिन्न कि जस्तो मलाई लाग्छ। त्यो अध्यक्षजीले भन्नुहुन्छ होला जस्तो लाग्छ। अन्य कुराहरू मैले त्यति भन्न, यी भन्दै हाम्रा मागहरू चाहिँ कला मन्दिरले नसुनेको र प्रशासनले चाहिँ कानमा तेल हालेको हुनाले यसको चाहिँ सम्पूर्ण जस अबजस र त्यसबाट निस्किने उत्पन्नको लागि जिल्ला हाम्रो स्थानीय सरकार र स्थानीय प्रशासन र कला मन्दिरले चाहिँ बेहोरेछ भन्दै म यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
वैज्ञानिक महर्षिको रूपमा महेश योगीजीलाई जय गुरुदेव भन्न अनुमति माग्दछु। सर्वप्रथम आज यो ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, महर्षि फाउन्डेसनका संस्थापक अध्यक्ष तथा राष्ट्रिय सहकारी संस्थाका संस्थापक अध्यक्ष महर्षि अझ विशेष गरी।
उहाँले अहिलेको घटनालाई उहाँले बताउनु भएको थियो। यसका लागि आज यहाँ बसेको सभा हामी हुनलाई हामीले यो अतिरुद्री विश्व कल्याण विराट महायज्ञको प्रसङ्गमा छौँ, तथापि यो पनि एउटा यज्ञ हो। त्यहाँ भएको ज्यादती जुन गर्ने काम मन्दिरभित्र बसेर गर्ने काम भएको छ, यसको समूल हामीले विरोध गर्न छ। र हामीहरू यदि जीवित छौँ भने र सनातन संस्कृतिका अनुयायी हौँ भनेर हामीले गर्व गर्छौँ भने त्यो सङ्घर्षका लागि हरेक व्यक्तिका पाइला अगाडि बढ्नुपर्छ। हरेक व्यक्तिले अब राति चिन्तन गरेर भोलि के कार्यक्रम गर्ने होला, कहाँ कसरी कुन सहयोग गर्न सक्छु होला भनेर सोच्न पर्ने बेला भएको छ। किनभने यी हामीले आँखा बन्द गर्न हुने घटनाहरू होइनन्। यिनीहरू चाहिँ एक त समाजको, त्यसैमा सरस्वतीको मन्दिरका रूपमा स्थापना गरेको कला नारायणी कला मन्दिरमा अहिले धर्मान्तरणका काम यत्र वर्षदेखि भएको छ। विश्व हिन्दू महासङ्घ अनवरत रूपमा सङ्घर्ष गरेको छ। म आफै आधा दर्जनभन्दा बढी सिडिओ साहबहरूसँग हामीहरूले गएर यसका अन्तर्क्रिया गऱ्यौँ, तर हामी त्यहाँ सफलता भएको छैन। अब धेरै सहन सक्ने अवस्था छैन र यो अतिरुद्री विश्व कल्याण विराट महायज्ञलाई अत्यन्त व्यवस्थित बनोस्, यसका बारेमा हामीले धेरै चिन्ता लिन पर्दैन। यो समाजलाई म विश्वस्त बनाउन चाहन्छु, किनभने महर्षि योगी गुरुको फाउन्डेसन हो यो। त्यस कारणले हामीले धेरै शङ्का उपशङ्का गर्न पर्दैन। महर्षि गुरुको जुन फाउन्डेसन छ, यसले द्रव्य खर्च गरेको छ, समाजका लागि द्रव्य सङ्कलन गरेको मैले सायदै थाहा पाएको होला आजसम्म। द्रव्य खर्च गरेको छ फाउन्डेसनले हरेक मन्दिरलाई। प्रसङ्ग थियो देवालयलाई सँग यदि हामीले देवालयलाई जोड्न सक्दैनौँ भने सनातन संस्कृतिमा यस्ता धेरै धेरै द्वन्द्वका अवस्थाहरूमा हामीले स्वास्थ्यसँग र समाजसेवा यो तीनवटा विषयलाई तत्काल देवालयहरूका ती हाम्रा आधारशिलाहरू जहाँ भौतिक संरचना छ, जहाँ हामीहरूको स्रोत छ, जोडिएको छ, भगवानका विग्रह छन्, तिनलाई अब अविलम्ब हामीहरूले समाज सेवाका लागि, शिक्षाका लागि र स्वास्थ्यका लागि।
यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आश्रित अग्रज गुरुहरू, उपस्थित सम्पूर्ण धर्म अनुरागी बुवा आमा, दाजुभाइ दिदीबहिनी, समस्त वैदिक सनातन हिन्दू धर्मका पक्षधर अनुयायी सबैमा मैले फेरि पनि जय सनातनको अभिवादन टक्राउन चाहन्छु। नै भएर हुन सक्छ यो मेरो प्रसङ्ग। र हामी पछि पर्नको कारण पनि त्यही हो। युवा पण्डित आयो, बुढा पण्डितले खेदो खन्ने, भर्खरको युवा ज्योतिषी आयो, अर्को पुरानो ज्योतिषीले खेदो खन्ने। त्यो भएर जहिले पनि कपाल खसिसकेपछि, शरीर बसिसकेपछि मात्रै धार्मिक गुरु अथवा धर्मको अनुयायी, धर्मको ज्ञाता बन्ने यो परम्परा तोड्न सकिएन भने विदेश जाने त गए गए, अब वैदिक सनातन हिन्दू धर्म छोडेर जाने पनि धेरै हुन्छन्। त्यसको नमुना हामीले देखिसकेका छौँ। सर्वप्रथम त कार्यक्रम आयोजना नेवार समुदाय धर्म संस्कृति परम्परामा निकै जागृत छ। त्यसैले धेरै धार्मिक अनुष्ठानहरू यही समुदायसँग आशा राखेर, यही क्षेत्रका यही वर्गका मान्छेहरूसँग आशा राखेर हामीले धेरै कार्यक्रम गरेको हाम्रो इतिहास छ। यो ध्रुव सत्य कुरा हो। तर पछिल्लो समय थर नेवार लेख्छन्, मन्दिरमा पास्टर बनेर जान्छन्, समस्या सिर्जना भएको छ।
कसैले बौद्धिस्ट भन्छन्, कसैले हिन्दू भन्छन्। गुरुहरूले अब यसको परिभाषा, यसको फरक विश्लेषण गर्नुपर्ने बेला आएको छ। नेवार समुदायभित्र कतिवटा सम्प्रदाय र त्यो सम्प्रदायको मुख्य धर्म के हो, नेवार गुरुहरूले पनि यसलाई अब परिभाषा गर्नु पर्यो र वैदिक सनातन हिन्दू धर्मले हामीले स्वीकारेका गुरुहरूले पनि यसको परिभाषा ल्याउनु पर्यो। त्यहाँबाट क्रान्ति सुरु हुन्छ, नत्र भने अब गाह्रो छ। आज 150-200 जना होला, अर्को पटक गर्दा 150मा झर्छौँ। हिजो मात्रै एउटा घटना कान्तिपुरमा आएको थियो, 4 जनाले लास उठाएका थिए, मान्छे थिएन। त्यो समस्या हामीमा आउँदैछ पछिल्लो समय। अब यो पनि एउटा क्रान्ति नै हो। सन्त महर्षिले क्रान्ति गर्नुभएको थियो। कसैले बोलेर गर्छन्, कसैले बन्दुक बोकेर गर्छन्, कसैले वेद बोकेर गर्छन्, कसैले समाज परिवर्तन र शिक्षाको माध्यमबाट पनि क्रान्ति गर्छन्। हाम्रा अग्रजहरूले ती सबै हत्कण्डाहरू अपनाएर क्रान्ति गर्दै आउनुभएको थियो। त्यसको फलस्वरूप अहिले पनि हामीसँग त्यो क्रान्तिकारी, त्यो ऐतिहासिक, त्यो वैदिक क्षमता हामीसँग छ, त्यो जेनेटिकली आएको हो। अब बोल्नै पर्छ। म एउटा युवा नेतृत्वको हैसियतले पनि 2 मिनट भन्नुभएको थियो, अरू 2 मिनट लिएर भए पनि बोल्नुपर्छ। म सबभन्दा पहिला यहाँका अग्रजहरू जो योगी नरहरिनाथ आश्रमलाई आफ्नो एउटा श्रद्धाको केन्द्र बनाउनु भयो, देवघाटलाई श्रद्धाको केन्द्र बनाउनु भयो, त्यो बुवा आमा, त्यो दाजुभाइहरू अब नारायणगढबाट अब एउटा चेतनाको मूल फुटाउनु पर्ने जरुरी छ। चेतना छैन भनेको होइन, म तपाईँहरूकै काखमा बसेर, तपाईँहरूकै धर्मको आडमा, तपाईँहरूकै सम्पत्ति, सत्ता र शक्तिको आडमा धर्मान्तरणका गतिविधि यही भूमिबाट भएको छ। यो देवभूमि हो, त्यसैले त्यही धर्मले नारायणघाट आजसम्म नारायणघाट भएको छ। देख्नु भएको छ गण्डकी उर्लिएर नारायणघाट पुरेको देख्नु भएको छ? त्यसमा पनि त सत होला नि त, सत्य होला नि त। हामीले पनि किन्न पऱ्यो भने नेवार साउजी छन् त्यहाँ, अलि मिलाएर दिन्छन्, धर्म छोड्दैनन् भन्ने अब त्यो सत्य हो नि त। त्यो सत्य मासिन सुरु भएको छ। हाम्रो अध्यक्षज्यूले, जिल्ला अध्यक्षज्यूले अहिले प्रसङ्ग कोट्याउनु भएको छ, थोरै प्रेमले दाइले पनि कोट्याउनु भयो। म त त्यसमा प्रत्यक्ष रूपमा लागेको मान्छे। कठिन छ, श्रीमानले श्रेष्ठ थर लेख्छ, श्रीमती पास्टर छिन्। मास्केको नेता बनेर हिँड्छिन् एकजना दिदी। मैले जिल्ला प्रशासन कार्यालयमा उहाँलाई वचनद्वारा उहाँले गरेको गल्तीको कबुल गराएको टङ्कदाई साँची हुनुहुन्छ, प्रशासनले कारवाही गर्न सक्दैन। कला मन्दिर यहाँका बुवाहरूको प्रत्येकको श्रम परेको छ त्यो कला मन्दिर बन्नको लागि। लाखे नाच निकाल्न त्यहाँ सही होला, तर नाङ्गो क्रिस्चियनको नाच निक्लिँदै गर्दा त नारायणगढको मर्यादा गरिमासँग पनि त जोडिएला नि त। अब यो बारे बोल्ने कहिले, बोल्ने कहिले? समस्या छ, यहीँबाट समस्या सिर्जना भएको छ। अब यसलाई हामीले जति ठुला यज्ञहरू गरे पनि ती यज्ञको लागि त्यो यज्ञमा आउने गुरु मात्रै भएर भएन नि त, कर्ता चाहियो, भक्त चाहियो, सबै कुरा चाहियो नि त। स्रोत र साधन त जुट्ला, 4जना मान्छेलाई कथा सुनाएर प्रवचन सुनाएर हुनेवाला त केही पनि छैन। त्यो भएर यो समाज जोगाउनको लागि, यो परिस्थिति जोगाउनको लागि अब कला संस्कृति परम्परासँग जोडिएको नारायणी कला मन्दिर जोगाउन जरुरी छ। मैले हिजो पनि बोलेको थिएँ, आज विश्व हिन्दू युवा सङ्घले एउटा प्रेस विज्ञप्ति पनि निकालेको छ। 72 घन्टाको समय दिएर हामीले प्रेस विज्ञप्ति निकालेका छौँ। धर्म बेच्ने, धर्म बेच्ने, आमा बेचेर लगाएको कपडा राम्रो हुन्छ, यो प्रश्न म रोहित कुमार श्रेष्ठसँग गरिरहेको छु। नेवार समुदायसँग हाम्रो अहिले गुनासो छ। मैले यहाँको नेवार सम्प्रदायलाई भेट्न खोजेँ, उहाँका अगुवाहरूलाई भेट्न खोजेँ, एका दुईलाई भेटे पनि गुनासो उहाँहरूको पनि छ। रोहित कुमार श्रेष्ठ लेखेको मान्छेले आज एउटा नारायणी कला मन्दिरको अध्यक्ष बनाएर हाम्रो धर्म संस्कृति परम्परा आस्थाको धरोहरलाई बेच्दै गर्दा, हामी बोल्दै गर्दा यहाँको समाज किन बोल्दैन, किन साथ दिँदैन? दुःख हामीसँग छन्, हामीसँग दुःख छन्, पीडा छन्, समस्या छन्। रोहित कुमार श्रेष्ठ क्रिस्चियन हो, धर्म बेचो भनेर लेखौँ भने नेवार समाजले विज्ञप्ति निकालेर द्वन्द्व हुने हो कि, बौद्धिक समाजले विज्ञप्ति निकालेर द्वन्द्व हुने हो कि, अथवा अर्को समाजले नारायणघाटको एउटा समाजले द्वन्द्व विज्ञप्ति निकालेर द्वन्द्व सुरु हुने हो कि, त्यसमा हामी अल्झिरहेका छौँ। त्यो भएर आज आदरणीय दाई हुनुहुन्छ, टङ्क दाई, दाईलाई पनि मैले भनेको छु, दाईसँग पनि सल्लाह गरेका छौँ। अग्रजहरू, यो समुदायका अग्रजहरूलाई भेला गरेर तत्काल होइन भने म हिन्दूको छोरो, हिन्दूको नाति, आफू हिन्दू र यही देशको मेरो रगत रगतमा, मेरो संस्कृतिमा, मेरो सम्पदामा, मेरो आचरणमा हिन्दू आचरण भएको कारणले त्यो धर्म जोगाउने, त्योसँग जोडिएका सनातन सम्पदा जोगाउने पहिलो मेरो कर्तव्य हो। पाउँदैमा मन्दिरलाई बसाला बनाउन दिनुहुन्छ? गम्भीर प्रश्न छ। मैले उद्योग वाणिज्य सङ्घ यहाँ हलमा कुरा गर्दै गर्दा ऊ त्यहीँनिर अलि पलतिर 200 मिटर पर गङ्गा आरती हुन्छ, उद्योग वाणिज्य सङ्घको नेतृत्वले विरोध गर्छ। संयोगले नेवार दाइ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, हामीले नै भोट हालेर बनाएको।
त्यसले के बिगारेको थियो? हामीले गङ्गा आरतीको आरती गर्दै गर्दा के डिस्टर्ब छ? भजन कीर्तन हुन्छ, गङ्गाको आरती हुन्छ, विरोध गर्न पनि जरुरी के छ? त्यहाँ बन्न लागेका तपाईँको संरचनाहरू रोकिएका छन्, यो बारे पनि अब सोच्न जरुरी छ। अन्तिममा छोटो समय थियो, धेरै बोले, बाध्यता थियो, परिस्थिति थियो, नबोलेर पनि हुँदैन। एउटा युवा नेतृत्व भइसकेपछि मैले यो कुरा राख्न जरुरी पनि थियो। मैले नारायणगढसँग आज एउटा प्रश्न सिर्जना गरेर छोडेको छु। हाम्रो अग्रज अग्रवाल बुवा पनि यही हुनुहुन्छ, सबै हुनुहुन्छ, हुन्छन्, एजेन्डामा झगडा हुन्छन्, एजेन्डा मुद्दामा झगडा हुन्छन्, तर त्यसको एउटा केन्द्रबिन्दुमा पुगिसकेपछि सहमति हुन्छ। ती सहमतिलाई हाम्रो अगाडि बढ्ने बाटोको रूपमा स्वीकार्नुपर्छ भन्दै यो नारायणी कला मन्दिरको विषयमा हामी गम्भीर बन्नको लागि आज उपस्थित सबैलाई र चितवन केन्द्रित भोलि हुने आन्दोलनमा तपाईँहरूको साथ समर्थन रहनेछ भन्ने हामीले आशा लिएका छौँ।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। जय गुरुदेव। मा देवघाटलाई समेत अपनत्व लिएको चितवन जिल्ला यो आफैमा यति समृद्ध छ, कुनै पनि दृष्टिकोणले आर्थिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक हरेक दृष्टिकोणले समृद्ध जिल्ला हो। यहाँ सबै कुरा छ र देवघाट, देवताहरूको घाट, यस्तो महातीर्थको नजिकमा बस्ने तपाईँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। र यहाँ ठुला ठुला महायज्ञ पनि हुने गर्छन्। ठुला ठुला यहाँ आफैमा प्रकृतिले यस्तो ठाउँ दिएको छ, यहाँ चाहिँ के छैन, कृषि छैन कि उद्योग छैन कि व्यवसाय छैन कि देखि लिएर के अरे हरेक चिज भएको यो चितवन जिल्ला, जहाँ आज हामीले पनि एउटा यज्ञको, महायज्ञको सन्देश लिएर तपाईँहरू समक्ष उपस्थित हुन आउँदा कि छोटो सूचना पाएर पनि यसरी आफ्नो समयलाई के अरे चाहिँ परवाह नगरिकन उपस्थित भइदिनु भएकोमा सबभन्दा पहिले म यो आयोजक संस्था नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। र मेरो 20-22 वर्ष बित्यो, मैले राजनीति अथवा सहकारीमा काम गर्दा गर्दै मेरो 1997मा नै महर्षि महेश योगीसँग भेट भयो। आज सानो सन्दर्भ निकाल्न जरुरी ठाने मैले। यहाँ चाहिँ नि योगी नरहरिनाथले संस्थापन गरेको गुरुकुल पनि चलिराखेको छ र गुरुले यहाँ धेरै कोटी होम पनि गराउनु भएको छ। महर्षि महेश योगीले मलाई पहिलो भेटमा तीनटा प्रश्न सोध्नुभयो। त्यसमा एउटा प्रश्न म के अरे चाहिँ योगी नरहरिनाथको स्वास्थ्य कस्तो छ भनेर सोध्नुभएको थियो। उहाँले 30 वर्ष अगाडि काठमाडौँमा भेटेको, हल्यान्डमा बसेर संसारका मानिसहरूलाई उहाँ अहोरात्र भेटिरहनुहुन्थ्यो। 30 वर्ष पछाडि पनि म नेपालबाट गएको मान्छेलाई उहाँले योगी नरहरिनाथको स्वास्थ्य कस्तो छ भनेर नाम लिएर सोध्नुभयो। अनि मैले आफ्नो कुरा बताएँ। मेरो योगी नरहरिनाथसँग धेरै सम्पर्क थिएन। अनि आउने बित्तिकै पहिले मैले योगी नरहरिनाथलाई भेटेँ अनि यो खबर सुनाएँ। उहाँ ज्यादै खुसी हुनुभयो र उहाँले जे बोल्नुभयो मैले टेप गरेँ, क्यासेटमा टेप गरेर अर्कोचोटि जाँदाखेरि अनि योगी नरहरिनाथको सन्देश महर्षिजीलाई पुर्याइदिएँ र उहाँ असाध्यै खुसी हुनुभयो। उहाँले चिनेको एउटा सन्त, विद्वान सन्त, वैदिक सन्त योगी नरहरिनाथ हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसका बारे अब म धेरै कुरा भन्न चाहन्न, यहाँहरू सबै ज्ञाता नै हुनुहुन्छ। अनि उहाँको बल पनि हामीले सुनेका थियौँ, कोटी होम र चाहिँ सयौँ कोटी होम गराएर नै देशको शान्तिका लागि काम गरिरहनु भएको थियो। अघि पूर्व वक्ता बोल्ने मित्रले भन्नुभयो, उहाँले यो कोटी होम लगाउँदै गर्दाखेरि नेपालमा यस्तो स्थिति आएको थिएन। मैले पनि यसो फर्केर सम्झेँ, हो विगतका दिन यस्तो थिएन जो आज छ। त्यस कारणले गर्दाखेरि अघि एकजना मित्रले भन्नुभयो, हाम्रो इस्कनको गुरुले भन्नुभयो कि के अरे चाहिँ जरामा पानी हाल्नुपर्छ। यही कुरा महर्षि महेश योगीले अङ्ग्रेज वैज्ञानिकहरूलाई भन्नुभयो, water the root, enjoy the fruit. यही फिलोसफीबाट उठ्नु भएको छ योगी महर्षिहरू पनि। पहिले जरामा पानी हाल्नु पर्यो अनि मात्रै फल लाग्छ, रुख राम्रो हुन्छ। पातमा के अरे छिटेर हुँदैन, पातमा काटेर हुँदैन। जरामा यदि मलजल पुरा भएन भने वृक्षले राम्रो फल दिन सक्दैन। आज हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै किसिमको वृक्षको जरामा मलजल पुगेको छैन। त्यसकारणले राजनीतिले पनि राम्रो फल दिएको छैन, धार्मिक क्षेत्रमा पनि राम्रो फल पाइएको छैन, अविश्वास बढ्यो। खोइ यज्ञले के गर्छ पनि अविश्वास बन्यो, हैन? त्यस कारणले गर्दाखेरि त्यसलाई विश्वास बढाउनको लागि के गर्नुपर्छ? जरामा मल सेचन गर्नुपर्छ, जल सिञ्चन गर्नुपर्छ। त्यो काम नैष्ठिक यज्ञ गर्यो भने हुन्छ। यज्ञको नाममा यज्ञ गरेर हुँदैन। आज अब कोही त्यस्ता पण्डितहरू हुनुहुन्छ भने नरिसाइदिनु होला। हाम्रो परम्परा यस्तो भएर बिग्रियो। अनि पण्डितलाई अब भनौँ न एकछिनको लागि श्राद्ध गर्न बोलायो, यजमानलाई पनि के भन्छ उसले भने, गुरु मलाई चाहिँ आज धेरै हतार छ, कतिवटा मिटिङमा जानु छ, मेरो आज श्राद्ध चाँडै सकिदिनु पर्यो या पूजा चाँडै सकिदिनु पर्यो भन्छ। अनि गुरुले के भन्नुहुन्छ, हो बाबु मेरो पनि 3 ठाउँ जानुपर्ने छ, चाँडै सकेर जाउँ न, अब विधि पुग्छ कि पुग्दैन। म 50 वर्ष अगाडि के अरे श्राद्ध गर्न गया, के अरे यो काशी गयामा प्रयागमा गएको थिएँ, त्यहाँ पुनः पुनःमा श्राद्ध गर्दाखेरि 3 मिनटमा श्राद्ध सकियो। तिम्रो पितृको नाउँ ल्याऊ भने एउटा सानो सङ्कल्प के अरे चाहिँ गर्यो, दक्षिणा माग्यो, सकियो। अब यसरी यो यज्ञको विधि विधान संक्षिप्तीकरण हुँदै गएर चाहिँ यसको प्रभाव, यसको चाहिँ के भन्छ के अरे चाहिँ फल दिने जुन एउटा चाहिँ हुन्छ त्यो अन्त्य भएर गएको छ अनि विश्वास घटेको छ, त्यो स्वाभाविक हो। त्यसै कारणले महर्षि महेश योगीले के गर्नुभयो भने विश्वव्यापी वैदिक पुनरुत्थान अभियान भनेर सुरु गर्नुभयो। भारत र नेपालमा मात्रै होइन, विश्वव्यापी। अब विश्वलाई नै वैदिक विश्व बनाउने भनेर अभियान सुरु गर्नुभयो। अब विश्व संसारभरि त भारत र नेपालका जस्ता हिन्दूहरू मात्रै त छैनन्। अनि एकछिन हल्ला नगरिदिनु साथीहरू, एकछिन बसिदिनु साथीहरू।
ध्यानको प्रणेता महर्षि महेश योगी नेपालमा आउनुभएको 50औं वर्ष पुग्यो। त्यसैको उपलक्ष्यमा महर्षि फाउन्डेसनको आयोजनामा स्वर्ण महोत्सव काठमाडौँमा हुँदैछ। त्यो कस्तो महायज्ञ हुँदैछ भन्दाखेरि 1111 जना ब्राह्मणद्वारा रुद्राभिषेक हुँदैछ। यो अहिलेसम्म नभएको ऐतिहासिक महायज्ञको बारेमा जानकारी गराउनको लागि चितवन जिल्लाका धार्मिक, समाजसेवी, उद्योग व्यवसायी सबैलाई जानकारी गराउनको लागि केन्द्रीय अध्यक्ष दीपक प्रकाश बास्कोटाजी चितवनमा आउनुभएको छ र आज उद्योग वाणिज्यमा व्यापक ठुलो छलफल अन्तर्क्रिया भएको छ। यो महायज्ञले देशमा शान्ति हुने अपेक्षा गरिएको छ। महर्षि महेश योगीले ध्यानको माध्यमबाट र वैदिक सनातन धर्मको माध्यमबाट देशलाई शान्ति बनाउनुपर्छ भनेर उहाँले नेपालमा आएर भन्नुभएको थियो र उहाँ आउनुभएको पनि 50औं वर्ष पुगेको अवसरमा हामीले महायज्ञ गर्न आँटेका छौँ। म आजभन्दा करिब करिब 38 वर्ष पहिला महर्षि महेश योगीको दिल्ली नोएडामा गएर मैले अध्ययन गर्ने मौका पाएँ र मेरो वर्तमानमा पनि दिल्लीको महर्षि योगीको हलमा भएको हो। त्यस कारणले मलाई थाहा छ, मलाई नै भावती ध्यान आउँछ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, जसले महर्षि महेश योगीको भावती ध्यान लिनुहुन्छ त्यो मान्छेको जीवन सफलता हुन्छ। त्यस कारणले गर्दा त्यो महायज्ञ गरेर देशलाई शान्ति गर्ने, मनुष्यहरूलाई सुशान्ति गराउने, निरोगिता ल्याउने र देश समृद्धितिर अगाडि बढाउनको लागि यो अभियान गर्नुपर्छ भनेर महर्षि योगीले भन्नुभयो। त्यो बाटोमा अगाडि बढेका छौँ।